ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, स्थिरता देखेका छौ। दोस्रो तिमोथी 3:10। उनले हल्ला सुनेका थिए। वास्तवमा थोमसले यो हल्ला प्रत्यक्ष रूपमा येशूलाई जीवित देखेका अन्य चेलाहरूबाट सुनेका थिए। कम्तीमा पनि तिनीहरूले भनेका कुरा यिनै थिए, जब म उनको हात हेर्नेछु र किल्लाले पारेका प्वालमा आफ्ना औँलाहरू राख्नेछु, आफ्ना हातहरू रोमीहरूका भालाले उहाँको जिउमा बनेको प्वालमा राख्नेछु, अनि मात्र म उहाँ बौरिनु भएको छ भनी विश्वास गर्नेछु, थोमसले भनेका थिए। यो थोमाले चाहेको आश्चर्यकर्म थिएन। यो कुनै ठूलो सङ्केत वा चमत्कार थिएन। उनले येशूको शरीरमा रहेका उनले भोगेका दुःखहरूको दाग मात्र हेर्न चाहेका थिए। येशूले मृत्युमाथि विजय प्राप्त गर्नुभएको थियो र उहाँ महिमामय शरीरमा बास गर्नुहुन्थ्यो, तर पनि उहाँले चुकाउनु भएको मूल्यको सम्झना स्वरूप दागहरू बाँकी नै थिए। फेरि 8 दिनपछि येशू देखा पर्नुभयो। थोमा येशूको सामुन्ने पर्दा उनले आफूलाई कस्तो मूर्ख ठाने होलान्। अन्य चेलाहरूले उनलाई यसको स्मरण गराउँदा उनको आडम्बरपूर्ण बयान कति अल्प बुद्धिको देखियो होला। यद्यपि येशूले थोमालाई नराम्रो गरी झपार्नु भएन। थोमाको आँखामा हेरेर येशूले आफ्ना दागहरू छुन र विश्वास गर्न प्रोत्साहित गर्दै आफ्नो हात अघि बढाउनुभयो। येशूका दागहरू अझै पनि कष्ट भोगिरहेका शरीरको यादहरूको रूपमा उहाँको पुनरुत्थानपछि पनि रहे, किनभने उहाँले मृत्युमाथि विजय प्राप्त गरे तापनि पृथ्वीमा उहाँको शरीरले अझै कष्ट भोग्दैछ र उहाँले येशूमा विश्वास गरेको कारणले दाग बोकेकाहरूलाई संसारभरि पहिचान गराउन सक्नुहुनेछ। खतहरू हाम्रा शिक्षकहरू हुन्, कष्टपूर्ण पाठहरूका सजीव स्मरण। धेरैजसो यी खतहरू हेर्नमा घिनलाग्दा हुन्छन् र अरूलाई देखाउनका लागि उजागर गरिँदैन। यस्तै गरी यातनाका यी खतहरूका बारेमा इसाईहरूका धेरै भेलाहरूमा खासै कुनै छलफल हुने गर्दैनन्। हामी यसलाई त्रास फैलाउने किसिमको भनेर मान्छौँ। यो एउटा रहस्य हो, तर जे भए तापनि हामीलाई सिकाउनु नै यसको उद्देश्य हो। सुसमाचार सुन्न र त्यसप्रति व्यवहार गर्न यस सम्पूर्ण संसारका लागि परमेश्वरको अनुपम योजनामा दण्डले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। येशूले आफ्नो खत सार्वजनिक रूपमा नै बोक्नुभयो। वास्तवमा थोमालाई सिकाउने प्रक्रियामा उहाँले थोमालाई आफ्नो खतहरूमा छुन प्रोत्साहन गर्नुभयो। हामीलाई हाम्रो मुक्तिको लागि तिरिएको मूल्यको सम्झना गराउँदै आउने उहाँका खतहरू हाम्रा शिक्षकहरू हुन्। सताइएका मण्डलीहरूले तिरेका मूल्यलाई बेवास्ता नगरी यसबाट हामीले लगातार सिक्नुपर्छ।